हाम्रो प्रशासनिक प्रमुखज्यू र हाम्रो कृषि शाखाका प्रमुखज्यू लगायत सम्पूर्ण कर्मचारी र हाम्रो कृषक दाजु बहिनी सबैमा मेरो न्यानो अभिवादन।
बिहान ठिकै
यो बुढानीलकण्ठ नगरपालिकाले वार्षिक नै यो हामीले यो ट्र्याक्टर मात्र होइन, हामीहरूले मलहरू र जुन त्यो बिउहरू पनि वितरण गर्ने गरेका छौँ। प्लास्टिक, अस्ति प्लास्टिक भयो, त्यसपछि मल वितरण गऱ्यौँ, अब अहिले ट्र्याक्टर वितरण गर्दैछौँ। यो किन भनेर भन्दाखेरि तपाईँहरू आफू नै आफ्नो खुट्टामा उभिनुपर्छ र तरकारी उत्पादन गर्ने, फेरि विषादी होइन, अर्ग्यानिक होइन, अर्ग्यानिक तरकारी उत्पादन गर्ने र सम्पूर्ण नेपाली नागरिकहरूलाई स्वस्थ बनाउनका लागि यो ट्र्याक्टर नगरपालिकाले तपाईँहरूको आधा र बुढानीलकण्ठ नगरपालिकाले आधा पैसा हालेर तपाईँहरूलाई यो ट्र्याक्टर दिएको छ। यो ट्र्याक्टर जति सक्दो तपाईँहरूलाई यो ट्र्याक्टरले धेरै कमाओस्, धेरै उत्पादन गरोस् र बजारमा पनि लगेको तरकारी राख्न नपाइकन बिक्री होस् भन्ने बुढानीलकण्ठ नगरपालिकाको शुभकामना यस्तो छ। त्यसले गर्दाखेरि पनि यो उत्पादन गरिसकेपछि तपाईँहरूको बिचमा सबैले राम्रो खुसी हौँ भनेर बुढानीलकण्ठ नगरपालिकाले यो दिएको यो तपाईँहरूलाई तपाईँहरूको र बुढानीलकण्ठको अनुदानमा यो ट्र्याक्टर वितरण गरेको छ।
उत्पादन लागत पनि
यसले यहाँहरू सबैलाई यो शुभकामना व्यक्त गर्न चाहन्छ बुढानीलकण्ठ नगरपालिका। त्यसैले गर्दाखेरि आज यो तपाईँहरू खुसी हुनुहुन्छ नि सबैजना, होइन? हो, सबैजना खुसी हुनुहुन्छ। तपाईँहरू खुसी भएपछि हाम्रो बुढा नगरपालिका त झन् धेरै खुसी भइहाल्छ, होइन? त्यसले गर्दाखेरि पनि यहाँ भन्यौँ, अब भोलि पर्सि यो ट्र्याक्टरले जोतिसकेपछि उत्पादन भएपछि ल एकतालि हाम्रो तरकारी खेती हेर्न आउनुहोस् है, तरकारी बारी हेर्न आउनुहोस् भनेर यहाँहरूले हामीलाई सूचना गरेपछि हामी तपाईँहरूको तरकारी बारी उत्पादनमा आउनका लागि सबै हामी को को हुन्छ फुर्सदिलो हामी आउँछौँ भन्ने कुराहरू राख्दै सबैलाई शुभकामना दिँदै यो धेरै उत्पादन गरोस् भन्ने विषयमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्तान्तरण गरौँ न।
एउटा ल एउटा तपाईँ यो समाउनु
हात लिएर
समाउनु।
अनि गेट सेट ठिकै छ। ल ल बुढा अलिकति घुमाउनु न,
ल ताली बजाउँ सबैजनाले।
ल बुढा अलिकति ल ल ल ल है त, कसले लान्छ त अब यसलाई?
ऊ सुन्तली श्रेष्ठ।
तपाईँले आफै लानुहुन्छ?
होइन, केमा लाने हो?
केमा लाने?
ए होइन, म त गुडारै लाने हो।
गुडाएर
ल
बोलेर हाल्नु पर्यो। त्यो नजिकै नजिकै एकै ठाउँ हो भने त सँगै लाँदा भयो। एकै एउटै गाडीले।
हजुर,
80देखि 90
तेल कति दिन्छ
कति पैसा हो
हुन्छ।
यसको 22,500 लिटरसँग।
अनुदानमा?
म्याम समूह सहकारी अनि कृषि फार्म
एक घन्टामा एक रोपनी जोत्छ?
अनि त्यसपछि अब हामीले चाहिँ समूह सहकारी र अनि कृषि फार्महरूलाई चाहिँ वितरण गरेका छौँ दुईवटा 50% अनुदानमा।
50% अनुदानमा हो कि टोटल? टोटल कि कति हो?
पुरामा 45,000,
कति पर्छ टोटल मूल्य?
टोटल मूल्य चाहिँ 45,000 त्यसको चाहिँ
यसमा 45,000, त्यसको आधा 22,500,
22,000।
डिजेलको चाहिँ
ए
65को 32,500, 32,500 डिजलको।
हो।
यी 50वटा लिएर आएको सबै
50वटा होइन, 16वटा मात्रै हो हाम्रो, हजुर जम्मा 16वटा हो।
16वटा मात्रै हो।
अनि
बुक गरेर लिएर आयो उनीहरूले, माग अनुसार लिएर आयो।
सूचना खोलेका हुन्छन्, त्यसपछि त्यसमा माग सङ्कलन गरिन्छ। माग अनुसार उहाँहरूको माग अनुसार चाहिँ हामीले लिएर आएर अनि 50% अनुदानमा चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ। 5वटा चाहिँ के अरे ऊ छ हाम्रो कृषि फार्म, अनि एउटा सहकारी छ, अनि त्यसपछि निजी व्यक्ति यहाँको चाहिँ जो स्थानीय लोकल बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ जग्गा अनुगमन गरेर हेरेर आएर मात्रै हामीले चाहिँ यो ट्र्याक्टर वितरण गरेका छौँ।
कृषि फार्म, सहकारी, अरू सबै व्यक्तिगत स्थानीय व्यक्तिहरू हुनुहुन्छ, जो कृषि गर्नुहुन्छ।
ल मेयर साहब के बोलिदिउ न।
हस्तान्तरण मेयर सरको
हस्तान्तरण आज चाहिँ हामीले ट्र्याक्टर वितरण कार्यक्रम राखेका छौँ। यो हाम्रो चाहिँ
ब्यानर पनि ठिक सरपञ्च सर मात्रै होइन।
ब्यानर पनि ठिकै
आज चाहिँ हाम्रो नगरपालिकाको आन्तरिक कार्यक्रम अनुसार हामीले 16वटा चाहिँ ट्र्याक्टर वितरण कार्यक्रम राखेका छौँ। त्यसमा चाहिँ दुईवटा चाहिँ डिजलको ट्र्याक्टर छ र 15वटा चाहिँ हाम्रो यो पेट्रोलको ट्र्याक्टर, 14वटा चाहिँ पेट्रोलको ट्र्याक्टर छ।
14
अरू चाहिँ
मागकै आधारमा आउँछ त्यो डिजल पनि
हामी मागको आधारमै सङ्कलन गरेर दुईजना चाहिँ त्यसरी माग्ने हो। अरू हजुर, अनि त्यो डिजलको चाहिँ 9 हर्स पावरको छ, यो चाहिँ
दुईजना चाहिँ डिजल माग्नु भयो।
होइन, सातै हो सबै, होइन सातै हो, सातै हो सबै।
7.5 सातै हो, त्यहाँ 9 लेखे जस्तो लाग्छ, 7.5 हर्स पावरको हो त्यो
के फरक हो?
डिजल र पेट्रोल होइन होइन, डिजेलको र पेट्रोलमा के फरक छ भन्न खोज्नुभएको उहाँले?
पेट्रोल।
डिजेलको चाहिँ अलि हेभी हुन्छ, त्यसले अलिक गहिरोसम्म जोत्ने भयो होइन।
सिसी भन्ने हुँदैन यसको? यति सिसी भन्ने
पेट्रोलको अलिक लाइट हुन्छ, जसले पनि जोत्न सक्ने भयो पेट्रोलको चाहिँ।
यो यसको चाहिँ सबैले जोत्न सकिन्छ, त्यसको चाहिँ अलिक बलियो मान्छे गरेर मात्रै जोत्न गर्ने हुन्छ।
त्यसलाई स्टार्ट गर्न अलिक गाह्रो छ, यसरी स्टार्ट
त्यो चाहिँ ड्राइभरै चाहिने भयो।
अनि त्यसो ड्राइभरै चाहियो, यसलाई चाहिँ हामीले पनि जोत्न सक्छौँ।
यो चाहिँ महिला मैत्री मान्छेहरू चाहिँ
यो चाहिँ 50% अनुदानमा चाहिँ
यो चाहिँ 80 केजीवाला हो। त्यो चाहिँ 125
त्यो 125।
कति पैसा पर्ने हो?
यता ल्याउनु भयो, स्वाट्ट तान्नु बिस्तारै, नडराइकन, अलिक मजाले स्वाट्ट तान्नु न। भयो, यसलाई यता ल्याउनु। अब
अब यहाँ समातेर
गियर हाल्नु।
टुप्पो चाहिन्छ त, यहाँ आउँदैन, कताबाट आउँछ? ए
होइन,
यसलाई हो,
एउटा ल्याउनु पर्यो।
ए त्यो चलाइरहनु पर्दैन तल।
केही नसकेन। गियर हाल्नु, गियर हाल्नु। यसको काम चाहिँ ब्याक आउने हो अगाडि। यो थिच्नु भएन भने ब्रेक भयो। अनि हाम्रो ब्रेक भनेको यही हो, क्लच भनेको यही हो।
यो
हिँडिरहन्छ,
यसो गर्दा हुन्छ नि। स्टार्ट पनि हुन्छ नि कताबाट।